नेपालीहरू सबै मानिस रमाउने दिन यानि कि विजय दशमीको शुभकामना व्यक्त गर्दछु। र आज विजय दशमी यानि कि आज दसैँ विशेष हैन, अनि टिका सम्पूर्ण नेपालभरिका मानिसहरू चाहिँ टिका सिका लगाइहरू र अन्य निर्यात गरेर जानुभएका हाम्रा विदेशमा बस्नुभएका सम्पूर्णलाई ह्याप्पी दसैँ। ल हाम्रो बाजेले अमला
अस्ति अहिले टिपेको।
चिडी चौरल
पान त्रिपल छैन अरू।
हाम्रो चाहिँ टिका छैन, त्यही पनि हल्का साथीभाइहरू यहाँ आउँछ कि भन्ने वेटमा छ। अलिकति रमाइलो पनि भयो हल्का अघि। छ्यालो सम्पूर्णलाई आजको ब्लगमा स्वागत व्यक्त गर्दछु हजुरहरूलाई। र आजको दिन चाहिँ नेपालीहरू सबै मानिस रमाउने दिन यानि कि विजय दशमीको शुभकामना व्यक्त गर्दछु। र आज विजय दशमी यानि कि आज दसैँ विशेष हैन, अनि टिका सम्पूर्ण नेपालभरिका मानिसहरू चाहिँ टिका सिका लगाइहरू र अन्य निर्यात गरेर जानुभएका हाम्रा विदेशमा बस्नुभएका सम्पूर्णलाई ह्याप्पी दसैँ। उनीहरूले पनि मनाउनु भयो होला भन्ने आशा छ। र आजको दिन चाहिँ विशेष दिन हो र आज चाहिँ दसैँ हैन, हजुरहरूलाई थाहा होला आज विजय दशमी र सबैलाई शुभकामना व्यक्त गर्दै आजको ब्लग सुरु गरिसकेको छु। र आजको दिन चाहिँ टिका लगाउने दिन यानि कि दसैँ असोजको 16 गते है, आज 16 गते दसैँको दिन र सम्पूर्णले टिका सिका लगाएर रमाउनु भयो होला। यो भिडियो अपलोड गर्ने बेलासम्म र रमाउनु भयो होला, के कस्तो गर्नुभयो हजुरहरूले कमेन्ट गर्नुहोस् होला। र आज दसैँ हो खासमा, र दसैँको दिनमा चाहिँ आज हाम्रो चाहिँ टिका चाहिँ छैन। अनि टिका नभएको कारणले टिका सिका चाहिँ नलाइकन बसिरहेको छु। आज यो वर्ष चाहिँ हाम्रो टिका छैन। अब हजुरहरूले मनमा जिज्ञासा उठ्नुभयो होला र किन टिका नरहेछ ओमन गुरुङको भन्नुभयो होला। र हाम्रो चाहिँ अस्ति भर हाम्रो बोजू बित्नु भएको थियो, त्यही कारणले हो हाम्रो चाहिँ टिका चाहिँ छैन यसपालि यो दसैँमा 2082मा यो साल चाहिँ छैन। र अर्को साल चाहिँ रमाउँला, अब के कसो हुन्छ होइन। आजको यो साल चाहिँ यति गयो र के गर्नु, यस्तै टिका चाहिँ छैन हाम्रो। र त्यही पनि हजुरहरूले मनाउनु भयो होला दसैँ भन्ने चिज, फेस्टिभल, महान चाड नेपालीहरूको है। र त्यही नै हो। अब गाउँतिर गाउँमा छु अहिले चाहिँ म, हजुरहरूलाई थाहा नै होला ब्लगहरू आइसकेको छ। र अहिले म चाहिँ गाउँमा छु र बिहान बिहानै यस्तो दामी भ्यू देखेको छु कि अहिले चाहिँ दिउँसोको 12 बजिरहेको अवस्था र टिका चाहिँ हाम्रो चाहिँ 11:45-13 रहेछ टिका चाहिँ। र टिका सिका सुरु भइसकेको छ नेपालीहरूको माझमा सबैकोमा। र यहाँबाट भ्यू चाहिँ हाम्रो गाउँबाट भ्यू चाहिँ दामी देख्छ, यतापट्टि हेर्न सक्नुहुन्छ। ऊ त्यो डाँडा चाहिँ हाम्रो तनहुसुर है, तनहुसुर। अनि यता हाम्रो यहाँबाट जाने भनेको यता यो खोलै खोला यतातिर बग्दै बाटो बाटो जाने हामी चाहिँ चितवन चाहिँ। र हाम्रो यता चाहिँ बर्खोला, अनि यता माथि चाहिँ बाँसपानी, अनि यो हामी बसेको ठाउँ चाहिँ रहिले। अनि आजको दसैँको लागि केही त खास त केही छैन, प्लस अब रमाउने आज। र टक्क आज हामीले यहीँ गाउँमा दसैँमा चाहिँ अब धेरै जस्तो मान्छेले सुनिन्छ कि अब बुझ्ने गरिन्छ कि अब पिङ खेलेर दसैँमा भुइँ छोड्ने है। र भ्लग नै हालिसकेको छु म चाहिँ चितवनमा चाहिँ पिङ हालेँ। यता चाहिँ हाम्रो टुटीपानी भन्ने ठाउँमा चाहिँ रोटे पिङको स्थापना भएर चाहिँ बनाएको रहेछ। अब त्यहाँको पनि भिडियो बनाउने छु म होइन। अनि त्यो दसैँको दिनमा चाहिँ भुइँ छोड्ने दिन प्लस अनि रमाउने दिन सबै मान्छेहरू है, टिका सिका लगाउने दिन त्यही नै हो। अब यस्तो दामी सिन छ कि बिहान बिहानै के कुरा गरौँ र ल त्यो। अब चाहिँ हामी माथि जानेछौँ। अनि आज चाहिँ हाम्रो यहीँ गाउँमा हामी दाजुभाइ मिलेर यसो हाम्रै गाउँमा दसैँमा अझ पिङ खेलेर भुइँ छोड्ने दिन प्लस अनि हल्का खेलहरू जस्तै कि अब झन्डी पूजा खेल्नेछौँ। अब खेल्नेछौँ भने खेलाउनेछौँ र मनोरञ्जन गर्नेछौँ। के कस्तो हुन्छ हाम्रै गाउँको माथि चोकमा। र पोहोर साल नि खेलाएको थिएँ र हल्का इन्कम चाहिँ भएको थियो है, जे होस् है। अनि अलिकति जेब खर्च चाहिँ भएको थियो र त्यही नै अब हामी लाग्नेछौँ हामी गाउँतर्फ माथि। के कस्तो हुन्छ हाम्रो गाउँको दसैँ भाइब्सको चलफल के कस्तो हुनेछ त है, त्यो देखाउने छ हजुरहरूलाई। र त्यो आमा यहाँबाट बिहान बिहानको सिन चाहिँ हिजो भर्खर चाहिँ हतार राति चाहिँ पानी परेको थियो भने अहिले चाहिँ वेदर चाहिँ क्लिन छ कि टक्क पानी। यो दसैँको मौसम चाहिँ अलिकति झरेलो मौसम भइसकेको छ। र ज्योतिषीले भनेको नै भइहाल्यो, अब दसैँमा पानी पर्छ भन्ने बारे पर्छ भनेको थियो, पर्यो। अब टिका लाउनेलाई चाहिँ हुँदोमै झ्याउ हुने भयो बाउ होइन, हाम्रो त टिका भएन यसपालि, के गर्ने यस्तै छ। अब जानेछु हाम्रो लङ्गुर बुर्जा। ल हाम्रो यहाँ छ हुकुम चौरल टक्क लगाएर यस्तो गरेर नि हाम्रो एउटा पाल, अनि हाम्रो बुवाले गोटी, हाम्रो बाल्टीहरू चाहिँ यहाँ डडक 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 डडक, त्यसपछि बुर्जा छप्रल भने जस्तो हल्का रमाइलो दसैँमा। अन्त बाउ रमाइलो गर्नु पर्यो, वर्ष दिनमा आउने चाड। ल अब चाहिँ हामी लाग्नेछ हामी पसलतर्फ। टक्क यो भयो। अनि हाम्रो खेलाउने भनेको हामी दाजुभाइ हामी खेलाउने भनेको यी। अनि हाम्रो गाउँ गाउँघरको लोकल केरा पाके चाहिँ यो चाहिँ खान मन लाग्छ, इच्छुक हुनुहुन्छ भने यसो कमेन्टमा मलाई यति यति भनेर यसो यसो भन्नुहोस् होला है। यस्तै छ। अब जानेछौँ हामी, रमाउनेछौँ अब माथि गएर। यस्तै आमा मकैको जुत्ता चाहिँ टन्नै छ हाम्रो घरमा है। हेलो बहिनी,
नदेखाउनु न मलाई।
नदेखाउनु मलाई। ल अब लाग्नेछ हामी हाम्रो रमाइलो पलतिर है। पानी नै ओभर परिरहेको छ, अब के हुन्छ अब रमाइलो गर्ने चोकमा गएर। ल गाउँतिर प्रवेश गरी अब माथि चोकतर्फ जान लाग्यो भने टक्क लगाएर। ल यहाँ भाइ छ हाम्रो लङ्गुर बुर्जा त्यो खानु धेरै हिँड्छ भने म चाहिँ फेरि आई कटकटे पैसा टक्क। अब खेलाउने हल्का रमाइलो गर्ने, त्यस्तो लुट्ने यताउता त होइन, हल्का चाडमा अलिकति रमाउने। बुझ्यौ, ह्याप्पी दसैँ। ल अलिकति पानी सिमसिम परिरहेछ, पैसा लियो माथि गएर हल्का दाजुभाइसित दिदीबहिनीहरूसँग हल्का रमाइलो। ल आमा झरी कस्तो परेको त नि यहाँ। र अहिले चाहिँ घर वरिपरि मान्छेहरूको टिका सिका लाउँदै रमाउँदै हुनुहुन्छ। अब हाम्रो त टिका छैन भाइ यसपालि होइन, नलजान त फेरि। ल अब हामी लाग्नेछौँ। ओहो भगटे भगटे खाने बेला खाने क्या यो है, कार्तिकमा खाने बेला हुन्छ अरे। ल अब हामी चोकतर्फ भाइ दाइ टक्क खटखटे खेलाउने आज होइन, रमाइलो एक पलको वर्ष दिनको आउने दसैँ चाडमा हल्का रमाइलो गर्ने। टिका त भएन यसपालि, अब बुढी बुजु बित्नुभयो, त्यसो भएर टिका भएन, यस्तै छ। हो कान्छी दाइ, हेलो, ल ल झन्डे बुर्जा इट्टा पान।
के को झन्डै पुग्छ भनेर अहिले
तपाईँ बाजे यस्तो भन्ने नातिहरूले, माइन्ड your language.
पासलाई अलिक त्यस्तो ट्यामो त्यस्तो चलाउनु।
ल ल ल ल ल चल्यो चल्यो। अनि हाम्रो यहाँ पुसाइ हुनुहुन्छ भने हाम्रो यहाँ कान्छो दाइ सन्चै हुनुहुन्छ नि, बिहान बिहान फोन।
ल यता आऊ यता। त्यहाँ ल कुर्सीमा बस, यहाँ बस न, कुर्सीमा बस।
तँलाई बिहान फोन हान्दा त आउँछ भनेर आउँदैन कि।
अनि हाम्रो यहाँ हुनुहुन्छ कान्छो बाउ, दसैँ लाग्यो नि है गाई।
हेलो गाइस,
चलो
गीता।
लो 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 धन बाका पुदिना बाका, आओ आओ आओ
यो स्क्रु एउटा हुन यो स्क्रु सानो सानो बाल्टी ठुलो भएर
आओ आओ आओ।
ल अब यसो रमाइलो वर्ष दिनको चाडमा। लो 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 5 त्रिपल छैन अरू।
चिडी चौरल
यहाँ भएन क्या अहिले यहाँ ओइ
हामी त अहिले मान्छे धेरै छैन, ठिकै
ओमन
हजुर
छ।
यहाँ राख्नु पर्यो।
अब राख्ने हो कि त्यहाँ अघि पानी परेको थियो कि।
हजुर भयो।
लो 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 5 चौरल झन्डी डबल बुर्जा डबल यो कति यो?
5 चौरल छैन।
ल
ल
ल ल ल ल चिरी पचरल
इट्टा डबल
त्रिपल पर्छ त्यहाँ।
मैले गरेँ।
त्यता त्यसै थाहा।
फेरि के मुद्दाले ठोक्यो ठोक्यो।
भयो भयो
ठोक्यो ल
50 50
ल ल ल
50 50।
सुमित दाइ
यार पैसावाला मेमे जोसी।
लो इट्टा डबल है।
मुर्दाबाद।
रमाइलो भइरहेछ।
आज गेस
आमा झन्डी बुर्जा इट्टा पान।
ल ल ल ल बुद्धि नभएकोहरू धनी नभएको बुद्धि पनि नभएको ल आयो।
लो लो आयो आयो लो बा पर्यो झन्डी डबल, झन्डी डबल। लो झन्डी कसको यो? ए
अब ढोगेर हाल्नु पऱ्यो एक ठाउँ।
ल ल ल पच्च र छप्रले परोस्।
ल ल ल
ल
लुट्यो है।
दुई माला झार्नु न।
ल ल पानमा आइसक्यो, पानमा पानमा।
हुकुम र बुर्जामा है 5 5।
ल ल हुकुम बुर्जा है। ल ए कता गएको यो?
है पर्यो
हुकुम पऱ्यो ल पऱ्यो पऱ्यो पऱ्यो।
है।
उताहरू
त्यही नै हो। अब हामी चाहिँ अब हाम्रो कान्छी दाइ हाम्रो चाहिँ टिका छैन, त्यही पनि हल्का साथीभाइहरू यहाँ आउँछ कि भन्ने वेटमा छ।
के त
अलिकति रमाइलो पनि भयो हल्का। अघि झन्डी पूजा लङ्गुर बुर्जा खेल्यो भनेपछि अहिले चाहिँ कोही कोही मान्छे तल गएर तास खेलेछ भने हामी दाजुभाइ, मेरो दाइ कान्छो दाइ होइन, यहाँनिर अब सोल्टी पर्छ पर्न त सोल्टी यमबहादुर गुरुङ होइन, र त्यो बसिरहेको छौँ। अब भइरहेछ। हाम्रो बुढो बाउ सन्चो हुन्छ
सन्चै छु।
है, लक्ख जवान देखाएर सन्चै छ नि।
नाति सन्चै छ कि छैन? बाउले त भन्थ्यो, बाउले त
के हो त नाति भन्दा बाजे त कस्तो तन्दुरुस्त देख्नु भएको त।
फलान्थ्यो ओ के अरे, बाउले त भन्थ्यो त्यहाँको तमाङ नि छ को
ए अँ
हो तामाङ तरिन्छ तेरो, तामाङ तरिन्छ।
गडबड गर्छ भन्थ्यो।
हजुर हजुर हजुर, कस्तो ठ्याक्कै भन्नुभएको। ए ल हाम्रो बाजे ल हाम्रो बाजेले अमला आमा अमला
सन्चो ल अब अस्ति अहिले टिपेको मैले
खनाटो बालो बुढो भयो, ठुल्ठुलो भएछ तेरो कि त्यहाँको मलाई
त्यो खरबारी हो। ए ठुल्ठुलो छ
है, अमला खाने भाइ है, तेरि कहाँ छोड्छ
हो खाने हो।
मेरो केटा
त
नमस्ते गर त अनि आमालाई दियो नमस्ते गर।
छ।
दसैँको बेलामा अमला चुस्दै चोक चोकमा।
नहुने रहेछ रहेछ।
आहा कस्तो मजा लाग्यो नि।
आयो आयो।
पाँचवटा चपाएर खालो त्यो निल त लो तँलाई मान्छु।
के के दिन्छ त?
पाँचवटा झाप झाप तँलाई खाजा खुवाइदिन्छ अहिले, खाजा खुवाइदिन्छ।
को
पाँचवटा झाम झाम चपाएर निल लो
खैमा हामी
सक्दैन?
हुने
एउटा खाए यसो
अमिलो त अमिलो है, ए गुली हुन्छ यसले पछि
पानी खानु पऱ्यो जस्तो दामी मिठो।
तेह्र तेह्र।
उतै माथि हो क्या।
आहा कस्तो मजा भएको चाहिँ हाम्रो नेक्स्ट डे दसैँको भोलिपल्ट होइन। अब हिजो चाहिँ हामीले गाउँघरमै हल्का रमाइलो, हाम्रो चाहिँ खासमा हाम्रो चाहिँ टिका चाहिँ थिएन, त्यही टिका नभए नि हल्का चोकतिर हल्का लङ्गुर पूजा है, रमाइलो पल। र वर्ष दिनमा आउने दिनमा यो लङ्गुर पूजा अनि पिङ यताउता चाहिँ खेल्नुपर्छ भन्ने सुनेको थिएँ र हल्का खेलाइदिएँ, खेलाएको थिएँ मैले, हल्का आम्दानी नि भयो अलिअलि 300-400 रुपियाँ हल्का रमाइलो दाइहरूसँग हाम्रो यहाँ गाउँमा अलिकति रमाइलो गऱ्यो भनेपछि त्यहाँदेखि। अनि दसैँ चाहिँ टिका चाहिँ थिएन मेरो हाम्रो परिवारको, त्यस कारण नै हो। र अस्ति भरे हाम्रो चाहिँ बुझी बिन्दु भएको थियो, त्यो चाहिँ मैले भिडियो हालेको थिइनँ र हजुरले इन्फर्म गरेको त्यो किन टिका भएन यताउता भनेर, त्यही नै हो। अनि हिजो चाहिँ लङ्गुर बुर्जा खेलाएर रमायो भनेपछि दाइहरूसँग गफाफ गऱ्यो। अनि त्यसपछि बेलुका हामी दाइहरूसँग तास नि खेल्यौँ। तास खेल्दा नि रमाइलो भयो। कहिलेकाहीँ वर्ष दिनमा जुवा भने चाहिँ ओभरै खेलिन्छ है फेरि। र हरेक मान्छेहरूले हरेक यो नेपाली मानिसहरू जो पनि नयाँ वर्षको नयाँ दसैँको अवसरमा दसैँ टिका लागेको दक्षिणाले तास खेलेर रमाइरहनु भएको छ, रमाउनु भयो होला र कोही कोहीले जित्नु भयो होला, कोही कोहीले हार्नु भयो होला, त्यो चाहिँ थाहा भएन। र म चाहिँ हल्का म नि हल्का यो जुवामा चाहिँ अलिकति एक्सपर्ट नै हो कि जस्तो लागेर आउँछ बेलामा, अलिअलि आम्दानी पनि भइरहन्छ मलाई। त्यही नै हो, अलिकति रमाइलो गऱ्यौँ र बेलुकाको 2 बजीसम्म तास खेल्दै बस्यो भनेपछि आज चाहिँ नेक्स्ट डे भिडियो एन्डिङ गर्नुतर्फ आएको। र आजको बिहानको माहौलको कुरा गरौँ चाहिँ अब दसैँमा चाहिँ अलिकति पानी पर्ने चाहिँ सम्भावना थियो भनेर रुटिङ नेपाल ब्यान्ड बन्दाले हालेको थियो भनेपछि अहिले यस्तो धरर पानी परेछ भनेपछि अब यो चाहिँ कराकरै छ। त्यही नै अब यस्तो पानी झरी परेछ कि आमामामा मौसम चाहिँ अति बिग्रियो। यो सालको दसैँको विजय दशमीमा चाहिँ हुनुभदी भयो। त्यो पानी चाहिँ ओभर परिरहेछ भने वाउ तनहुँसुर चाहिँ हाम्रो हुस्सुले डुम्म गरेछ। र त्यो अहिलेसम्म हाम्रो यहीँसम्म हुस्सु नै आइरहेको थियो, अनि अहिले हुस्सु चाहिँ अलिक पन्चेछ हाम्रो गाउँमा चाहिँ। त्यो पानी चाहिँ ओभर परिरह अनि त्यसमाथि ओभर जाडो भयो यहाँ गाउँतिर। त्यही नै। अनि आज भिडियो एन्डिङ गर्नुतर्फ आएको। प्लस हाम्रो चाहिँ यहाँ यस्तो पानी परेको झन् यो हावा चल्दा त ज्यान नै सिरिङ्ग लाएर आमामामामामामामा। त्यही नै हो। अनि आज होइन कि हाम्रो गाउँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि त्यही नै हो। यो भिडियो एन्डिङ गर्नुतर्फ आजको दसैँको खासै स्पेसल चाहिँ भएन, त्यही पनि भयो, रमाइलो गऱ्यौँ होइन। र भिडियो एन्डिङ गर्नुतर्फ आएँ र फेरि पनि भेट्ने छु हजुरलाई अर्को नयाँ एपिसोडको नयाँ भ्लगको साथमा। भनेपछि आज यस भिडियोबाट बिदा चाहन्छु र फेरि पनि भेट्नेछु अर्को new day new vlog new एपिसोडमा हजुरहरूलाई। भनेपछि आज बिदा चाहन्छु। जय नेपाल सम्पूर्ण।